7 बजेको नमस्कार। हामी अब ढलानको अन्तिम ब्लकमा छौँ, ए ब्लक। रातिकालीन ढलानहरू सबै आज चाहिँ समाप्त हुँदैछन्। कस्तो लाग्छ? हामी आज चाहिँ एकछिन पछाडि लाइभमा जोडिन्छ, मस्त हेर्नुहोस्। नेपालबाट ताजा ताजा अपडेट। माथि भ्यू टावरबाट अहिले लाइभमा जोडिन्छौँ। आज ढलान झन्डै बिहानको 4 बज्निसक्यो सकिँदा। हेर्न सक्नुहुन्छ, अब चाहिँ नि हाम्रो यो ब्लकको लास्ट ढलान। त्यस पछाडि बाँकी रह्यो हाम्रो एउटा पाइल क्याप ढलान। त्यो सँगै हामी अहिले सेकेन्ड राउन्ड खाना खाइसके पछाडि चाहिँ एक लाइभ अपडेटमा जोडिन्छौँ। त्यहाँको हार्नेस रेडी भइसकेको अवस्था छ। सँगसँगै ट्युबको लागि टेस्ट गर्दैछन्, फिल्डमा आएको मसला। एउटा भिडियो चाहिँ हालौँ आज, अन्तिम हो ढलानको। मान्छे पनि कति धेरै हो आज त। यसरी झोला हाल्दैछन्, कोही लेभल मिलाउँदैछन्, कोही सरसफाइ गर्दैछन्। सबैलाई भ्याइ नभ्याइ होला, सबैले के सुझाव सल्लाह प्रशंसाको लागि। कसले भिडियो गरिरहेको हो माथिबाट? पर्सिबाट चाहिँ यो माथिल्लो ब्लकहरूमा पनि तपाईँहरूले प्रशस्त कुर्सीहरू देख्न सक्नुहुन्छ। रेलिङको कामहरू पनि भोलिबाट लगभग लगभग बीसम्मको चाहिँ फिनिसिङको अवस्थामा छ। ब्लक लगभग लगभग कम्प्लिट जस्तो देख्नुभयो होला। साथीहरूले हामी यहीँ बसेर माथि टावरबाट लाइभमा जोडिन्छौँ साथीहरूसँग। अब यो सायद यसरी लाइभ बस्ने चाहिँ आज चाहिँ यो पिउको लागि चाहिँ लगभग लगभग अन्तिम अन्तिम जस्तो हुनेछ। इलेक्ट्रिसियनको आफ्नो काम, सबैको आफ्नो ड्युटी छन् यहाँ। हार्डनेस हालेर चाहिँ सिलाउने फिनिसिङको लागि चाहिँ हार्डनेस केमिकल हो। यो चाहिँ स्पेसली ठुल्ठुलो पार्किङ भएको क्षेत्रमा पनि यो प्रयोग गरिन्छ। यहाँ जति मान्छे हिँड्छ त्यसले इलेक्ट्रिसिटी गेन गर्छ।
त्यो पनि लिएर
भाइ साहबको आफ्नै ड्युटी छ। हुन्छ, हामी यो सकाउँदा भोलि चाहिँ हामी एउटा पाइल क्याप बाँकी रहन्छ। भोलि र पर्सिमा पाइल क्याप सँगसँगै हामी फेरि जेनेरेटर हाउसको पनि अबको एक हप्ताभित्र कम्प्लिट गर्नेछौँ। जेनेरेटर हाउसमा काम गर्नलाई यहाँको जस्तो केही बाटोले समस्या छैन। साथीहरू आज लाइभमा इच्छुक हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, लाइभमा जोड्यौँला। के थाहा हुन्छ र बिचरा। अब हाम्रो भर्खर दोस्रो गाडी खाली आउँदैछ। आज चाहिँ सम्भवतः बिहान 4-5 बज्ने भइसक्यो हामी यो ढलान सकाउँदा। बिचमा खाना खाने टाइम ब्रेक, खाजा खाने टाइम, अब सूर्यास्त हुन लागिसक्यो यो। आज हामी 10-11 बजी पछाडि लाइभ जोडिनुपर्छ अहिले राति।
दृश्य हेर्न सक्नुहुन्छ रात्रिकालीनमा ल कस्तो देखिन्छ त्यो मैदान। कल्पना गर्नुहोस् यहाँ फोर लाइट जोडिएसँगै ढलान हुँदा कस्तो, गेम हुँदाखेरि कस्तो होला। झन् सजिलो हुन्छ।
ए दाजु, त्यसरी त कहाँ हुन्छ र अनि? त्यो अनि फुस्रो ठाउँमा लाग्छ र अनि चिल्लो ठाउँमा लगाउन। बास। ए प्रोफेसन गलत भयो है, हालिहाल्यो भने
त्यसो अब एकछिनमा हामी लाइभमा भेटौँला 11 बजी, 10-11 बजी पछाडि खाना खायो अरे। होल नाइट आज यतै भइन्छ।